नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसन खोरुवा, जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो। जनताकै भाषामा कार्यक्रम अफ the beet. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। मन्त्रीको मर्यादा मोह चुलियो विवाद, सारथीको लडाई, प्रधानमन्त्रीलाई भो तनाव। र स्वास्थ्य सेवाको नाममा कमाउ धन्दा, जनतालाई जोखिम, छैन मापदण्डको ख्याल, देख्दैनन् सरकारी हाकिम। सरकार बनाउन र टिकाउन अनेक खेल हुन्छ हाम्रो मुलुकमा। अनि सरकारमा पुगेपछि हाम्रा नेता र मन्त्रीलाई राम्रो काम गर्नुभन्दा पनि को वरिष्ठ भनेर महत्वाकांक्षा बोकेर हिँड्नुपर्छ। नेताहरूको दम्भ, घमण्ड र अहंकारले सीमा नाग्छ। मुलुक यति बेला निर्वाचनको संघारमा छ, संविधान कार्यान्वयनको चुनौतीपूर्ण घडीमा छ, तर प्रचण्ड सरकार भने उप प्रधानमन्त्रीको मर्यादा विवादमा फसेको छ। मन्त्री बनेपछि जनताको पक्षमा राम्रा काम गर्नुभन्दा पनि आफू माथिल्लो मर्यादा क्रममा बस्न झगडा गर्छन् हाम्रा माननीय मन्त्रीहरू। तीन उप प्रधानमन्त्री बनाएका प्रचण्डलाई उनीहरूको जुङ्गाको लडाईँका कारण टाउको दुखाइ बनेको छ। मन्त्रीहरू को भन्दा को कम गरिरहँदा जनता भने कतिन्जेल मूकदर्शक बनिरहने, अनि प्रधानमन्त्रीज्यू कहिलेसम्म टुलु टुलु हेरिरहने।
दर्शकवृन्द, एक पटक यो दृश्य हेर्नुहोस्। दृश्यमा सभामुख ओन्सरी घरती उप प्रधानमन्त्रीहरू कमल थापा, विमलेन्द्र निधि र कृष्णबहादुर महरा लहरै बसेका छन्। अनि उप प्रधानमन्त्री विमलेन्द्र निधिले अर्का उप प्रधानमन्त्री कृष्णबहादुर महरालाई तान्दैछन् र उप प्रधानमन्त्री थापाको छेउमा बस्न आग्रह गर्दैछन्। फेरि यो तस्बिरमा कृष्णबहादुर महराले निधिलाई नै थापाको छेउमा बस्न आग्रह गरिरहेका छन् र यसरी तान्दैछन्। केही बेर चलेको यो तानातानपछि प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार चक्रपाणी खनालले कमल थापाको छेउमा बस्न महरालाई नै आग्रह गरी सुझाए र महरा थापाको छेउमा बसे अनि तीनजना प्रधानमन्त्री यसरी तीनतिर फर्के। यो दृश्य हो बुधबार साताव्यापी चीन भ्रमण सकेर स्वदेश फर्केका प्रधानमन्त्री सुप्रिमो प्रचण्डलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लिन जाने क्रममा तीन उप प्रधानमन्त्रीले देखाएको गाई जात्रा। खासमा कुरा के भने नि, प्रधानमन्त्री पछिको मर्यादा क्रममा आफू रहेको उप प्रधानमन्त्री एवं गृहमन्त्री विमलेन्द्र निधि र उप प्रधानमन्त्री एवं स्थानीय विकास मन्त्री कमल थापाको दाबी र हट हो। यही हट र दाबीको कारण केही बेर यस्तो गाई जात्रा देखियो बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। हो, यही हटको कारण थापाले मर्यादा क्रममा निधि भन्दा आफू अगाडि रहेको दावी गर्दै सभामुखको छेउमा बसेपछि निधिलाई फसाद पर्यो र थापा पछिको मर्यादा क्रममा देखिने गरी थापाको छेउमा बस्न चाहेनन् र उनले अर्का उप प्रधानमन्त्री महरालाई त्यहाँ बस्न आग्रह गरे। तर महराले निधिलाई नै थापाको छेउमा बस्न आग्रह गरेपछि केही बेर तानातान र रमिता देखियो। त्यति मात्र होइन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा प्रधानमन्त्रीको पत्रकार सम्मेलनमा पनि यस्तै गाई जात्रा देखियो। त्यहाँ पनि यसअघि प्रधानमन्त्रीको भारत भ्रमणमा कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका निधि होइन, प्रधानमन्त्रीसँगै बस्न उप प्रधानमन्त्री कमल थापा तातिएर पुगे र प्रधानमन्त्रीसँगै सोफामा छेउमा बसे। हो, अहिले उप प्रधानमन्त्री द्वय थापा र निधिको पोर्टफोलियो विवादले यस्तै रमिता देखाएको छ। रमिता र गाई जात्रा मात्र होइन, प्रधानमन्त्री सुप्रिमो प्रचण्डको तालुबाट पसिना नै छुटेको छ। त्यसैले उप प्रधानमन्त्रीको मर्यादा क्रममा आफू अगाडि रहनुपर्ने निधि र थापाले दावी गरिरहँदा विवाद बढ्न थालेपछि प्रधानमन्त्रीज्यूले नयाँ छलाङ मार्नुभयो, परम्परा तोड्नुभयो र कार्यवाहक प्रधानमन्त्री नतोकिकन चीन जानुभयो। तर फर्किँदा विमानस्थलमा आउन साथ यस्तो विचित्र देख्नुभयो। आफूले संसदको सबैभन्दा ठूलो दलको तर्फबाट सरकारमा प्रतिनिधित्व गरेकाले आफू प्रधानमन्त्री पछिको मर्यादा क्रममा रहनुपर्ने निधिको दावी छ। तर आफू यसअघि पनि उप प्रधानमन्त्री भइसकेको र पार्टीको अध्यक्ष समेत रहेकाले आफू मर्यादा क्रममा अघि हुनुपर्ने थापाको दावी छ। नेपाल सरकारको आधिकारिक वेबसाइटमा हेर्ने हो भने मर्यादा क्रममा प्रधानमन्त्री पछि उप प्रधानमन्त्रीहरू क्रमशः विमलेन्द्र निधि, कृष्ण बहादुर महरा र त्यसपछि कमल थापाको नाम छ। तर थापाले आफू अरू उप प्रधानमन्त्री भन्दा अब्बल रहेको दावी गरिरहँदा ठूलो दलबाट सरकारको नेतृत्व गरेर आएकाले आफू नै मर्यादा क्रममा अघि रहनुपर्ने निधिको जिकिर छ। त्यसैले अहिले यो विवादले प्रधानमन्त्रीलाई पसिना मात्र छुटेको छैन, नेपाली कंग्रेसको पार्टी कार्यालयको पनि ध्यान आकृष्ट भएको छ र शेरबहादुर देउबाको पनि चासो बढेको छ, प्रतिष्ठाको विषय बनेको छ। तर विवाद समाधान गर्नुपर्ने प्रधानमन्त्रीज्यूले कसलाई मर्यादा क्रममा अगाडि राख्ने भनेर मनाउन सकेका छैनन्। त्यसैले सामाजिक सञ्जालदेखि संचार माध्यममा समेत यो विषयलाई यति बेला मजाक बनाइएको छ, उडाइएको छ, रमिताको विषय बनाइएको छ। आखिर रमिता देखाएपछि रमिताको विषय नबनाउने पनि कुरै भएन। हो, हाम्रो मुलुकमा सरकारमा गएर मन्त्री भएर जनतालाई सेवा र सुविधा दिने भन्दा पनि, राम्रो काम गर्ने भन्दा पनि, देखाउनकै लागि भए पनि आफूलाई मर्यादा क्रममा अगाडि राख्ने र वरिष्ठ बनाउने प्रतिस्पर्धा चल्छ। त्यसैले यस्ता समस्या देखिरहन्छ। काम होइन, मर्यादा चाहेको छ हाम्रा उप प्रधानमन्त्रीज्यूहरूलाई। तर जे जे भए पनि प्रधानमन्त्री महोदयले समस्याको समाधान चाँडै गरून्। यो विवादले कतै सरकारलाई नै धर्मराउने अवस्था नआओस्। तर जे जे भए पनि यस्तो गाई जात्रा देखाउनु भएन हाम्रा उप प्रधानमन्त्रीज्यूहरूले। अनि यो विवादलाई प्रधानमन्त्री महोदयले पनि चाँडै समाधान गर्नु पर्यो। कतै यो विवादले सरकारलाई धर्मराउने अवस्था पनि नआउला भन्न सकिन्न, यदि बेलैमा समाधान नगरे, यथोचित ढंगले सम्बोधन नगरे। अनि अबदेखि सार्वजनिक स्थलमा यस्तो गाई जात्रा र रमिता नदेखियोस्, हाम्रो भन्नु यति मात्रै।
स्वास्थ्य सेवा सबैभन्दा संवेदनशील विषय हो। बिरामीको उपचारमा चिकित्सकको सामान्य गल्ती भयो भने पनि बिरामीको ज्यानै जान सक्छ। त्यसैले तोकिएको मापदण्ड पुर्याई दक्ष चिकित्सकहरू राखेर मात्र स्वास्थ्य संस्था खोल्न दिनुपर्छ। तर आजभोलि नाङले पसलसरी मनलाग्दी स्वास्थ्य संस्था खुलिरहेका छन् अनि बिरामीको उपचार भन्दा पनि पैसा कमाउने होड चलिरहेको छ। कतिपय स्वास्थ्य संस्थामा मोल मोलाई गरेर उपचार भइरहेको छ, तर छैन मापदण्ड, छैन गुणस्तरीय सेवा। औषधि पसलको अनुमति लिएर बिरामी जाँच्नेदेखि क्लिनिक खोलेर अपरेसन गर्ने सम्मको चर्ती कला हुँदो रहेछ। यसरी मापदण्ड विपरीत खुलेका स्वास्थ्य संस्थाले पैसा कमाउने नाममा मनलाग्दी गरिरहेका छन्। उपचारको नाममा जनताको जीवनमाथि खेलवाड गर्नेहरूलाई कसले हो त कानुनी डन्डा चलाउने?
स्वास्थ्य सेवा आजभोलि सेवा होइन व्यापार भएको छ। अनि जे गर्दा पैसा आउँछ त्यही गरिन्छ। बिरामीलाई ठगेर ज्यान जोखिममा पारेर अनेक हरकत गरिन्छ। मापदण्ड विपरीत आधारभूत सुविधा र उपकरण बिना नै काँक्रो चिरे जसरी बिरामीको शरीरमा छुरा चलाइन्छ। यस्तै पाइएको छ नवलपरासी जिल्लामा पनि। जिल्लामा खुलेका स्वास्थ्य संस्थाको अनुगमन गर्दा यस्तै मापदण्ड विपरीत स्वास्थ्य संस्था सञ्चालन भएको पाइएपछि सिलबन्दी गरिएको छ। जिल्लामा अवैध रूपमा स्वास्थ्य संस्था खुल्न थालेपछि स्वास्थ्य उपचारको नाममा अनेक विज्ञापन गर्दै जनतालाई ठग्न थालिएपछि जिल्ला स्वास्थ्य कार्यालयले अनुगमन गरे गुनासो आएपछि र अनुगमन गर्दा जिल्लाको मध्यबिन्दु र गैंडाकोटमा 7वटा स्वास्थ्य संस्थामा अनुगमन गर्दा अधिकांश स्वास्थ्य संस्थाले औषधि पसल अर्थात फार्मेसीको मात्र अनुमति लिई ओपीडी सेवा, एक्सरे, भिडियो एक्सरे र ल्याब सेवा समेत सञ्चालन गरेको पाइएको छ। कुमारवर्ती औषधालयले बिना दर्ता बिना अनुमति ओपीडी, एक्सरे, भिडियो एक्सरे र ल्याब सेवा सञ्चालन गरेको पाइएको थियो। उता गैंडाकोटमा रितिसा हेल्थ क्लिनिकले पनि फार्मेसी मात्र दर्ता गराएर 6 वर्षदेखि क्लिनिक सञ्चालन गर्दै आएको पाइएको छ। अर्को मुकुन्द सेन डेन्टल केयर प्रालीले पनि अनुमति बिना नै ओपीडी र दाँत बनाउने काम गर्दो रहेछ। सप्तगण्डकी मेडिकल हल लगायतका क्लिनिकले औषधि पसल सञ्चालन गर्ने अनुमति लिएर क्लिनिक सञ्चालन गरेको पाइएपछि 5वटा यस्ता अवैध स्वास्थ्य संस्थामा सिलबन्दी गरियो।
जनस्वास्थ्यमा प्रतिकूल असर पार्ने खालका लुकी छिपिकन जुन सेवाहरू प्रवाह गराइरहेछन्, जसले चाहिँ अनुमति लिइसकेका छ, मापदण्ड पुरा गरे पछि मात्र अनुमति दिन्छ र स्वीकृति लिइसकेकालाई चाहिँ के छ भने कुनै प्रब्लम भएन र स्वीकृति नलिएकाहरू चाहिँ हाम्रो अनुगमनमा चाहिँ पाएको अवस्थामा हामी चाहिँ त्यसलाई बन्द गर्छौँ।
भने हाम्रो एउटा त यो स्वास्थ्य ऐन र औषधि व्यवस्था ऐनमा जे जे व्यवस्था छ, कुन प्रकृतिको कुन खालको चाहिँ कानुनको उल्लङ्घन गरे ती कानुन बमोजिम कारवाही हुन्छ। जुन जुन उनीहरूले चाहिँ उल्लङ्घन गरे त्यो बमोजिम, जस्तो चाहिँ प्याथोलोजीको अनुमति नलिकन कसैले गरेको छ भने त्यही अनुसारको कारवाही हुने भयो। अब औषधि बेच्दाखेरि फार्मेसीलाई उनीहरूले सञ्चालन गरेका छ, औषधि व्यवस्था विभागको अनुमति नलिकन गर्नेलाई त्यही अनुसारको कारवाही हुन्छ। यिनीहरू कारवाहीको भागी हुन्छ।
यसरी सिलबन्दीपछि कारबाही होइन, उनीहरूलाई अर्को दर्ताको अवसर र अनुमति दिएको छ। ठाउँका ठाउँ जरिवाना गराउनु पर्ने थियो, तर त्यसो गरिएन। 15 दिनभित्र स्वास्थ्य संस्थाको दर्ता, क्लिनिक, प्रयोगशाला, एक्सरे सेवाको दर्ता गर्न निर्देशन दियो। जिल्ला स्वास्थ्य कार्यालयको क्षेत्र अधिकारभित्र 25 शैय्यासम्मको स्वास्थ्य संस्थाहरू सञ्चालनको लागि अनुमति दिन सकिन्छ। नवलपरासी जिल्लामा 39वटा निजी स्वास्थ्य संस्थाहरू सञ्चालनमा छन्। तर बजारमा स्वास्थ्य संस्थाको संख्या हेर्दा दर्ता भएको भन्दा दर्ता नगरी सञ्चालन गर्नेको संख्या बढी देखिन्छ। हो, अहिले यसरी नै स्वास्थ्य उपचारको नाममा अनुमति बिना अवैध रूपमा नाङ्ले पसल छरी स्वास्थ्य संस्था खुलिरहेका छन् अनि बिरामीलाई ठगिरहेका छन्। आकर्षक विज्ञापन दिएर उपचारको नाममा बिरामीहरूलाई दुहुनो गाई बनाइरहेका छन् अनि बिना उपकरण बिना स्वास्थ्यकर्मी उपचारको नाममा बिरामी भर्ती गरेर बिरामीलाई ठगिरहेका छन्। हो, यसरी नै आम नागरिकको स्वास्थ्यमाथि खेलबाड भइरहेको छ आज भोलि, तर छैन अनुगमन, हुँदैन निगरानी अनि अकालमा ज्यान गुमाउनु परिरहेको छ जनताले। स्वास्थ्य सेवाको नाममा जनताको ज्यानै जोखिममा पार्नेहरूलाई कसले हो त कारबाही गर्ने? राजस्व छल्दै मनोमानी उपचारको नाममा बिरामीको शरीरमा छुरा चलाउनेहरूलाई अब कारबाहीको दायरामा ल्याउनै पर्छ। होइन भने यो विकृति जाँगिँदै जाला, नजाला र जाला नि होइन र।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मार्फत तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।